How are you all doing? Good everything? सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यहाँ असन गल्लीको महाबौद्ध एरियामा घुम्न आएको छौँ। हाम्रो टुरिस्टहरू आउँदै हुनुहुन्छ र हामीले के के किन्छौँ या किन्दैनौँ यहाँहरूलाई देखाउने नै छौँ। तर आज चाहिँ हामी विन्डो सपिङ आएको छौँ। यताबाट चाहिँ हामी अलिक तलतिर जानेवालामा छौँ। धेरै समय पछाडि चाहिँ हामी आएकौँ र यो एरियामा चाहिँ विशेष गरेर किचन वेयरहरू पाइन्छ। यसरी सबै ठाउँमा पसलहरू छ, एभ्रिवेयर जति पनि किचन सामानहरू हुन्छ। पहिला चाहिँ धेरै आउने गरिन्थ्यो, तर अब अहिले सबैतिर यस्तो खालको सपिङहरू हुने भएको कारणले यो एरिया नआएको चाहिँ लगभग 4-5 वर्ष नै भयो जस्तो लाग्दैछ। सो हामी अगाडि बढ्दैछौँ। मैले सर्टकट बाटो ल्याएको इन्द्रचोक निस्किनको लागि चाहिँ महाबौद्ध बिचबाट। आज इन्द्र जात्रा भएको कारणले गरेर अलिकति बाटोहरू जाम। त्यसै पनि यो चाहिँ काठमाडौँको एकदमै बिजी एरिया हो। अब दसैँ बिदाको चहल पहल आउनु लाग्यो र हामी महाबौद्ध नजिक आइपुगेको छौँ। अब हामी यताबाट चाहिँ दाहिनेतिर प्रवेश गरौँ या तलतिरै जान्छौँ। तलबाट जानु पर्यो यिनीहरूलाई। साथीहरूलाई घुमाउँदै नयाँ ठाउँ। मेरो साथीहरू कता गयो? टुरिस्टहरू छिटो आऊ। अहिले त तिमीहरू हिँड्नलाई ठ्याठा भइसक्यो।
तपाईँलाई चाहिँ तपाईँको प्रशंसा गर्दै हिँडेको।
ल प्रशंसा गर मेरो, कति गर्छु।
हेलो गाइस, हामी इन्द्र महाबौद्ध,
महाबौद्ध हिँड्दै हुँदैछ। काठमाडौँ सहरको मुटु महाबौद्ध
काठमाडौँ सहरको मुटु महाबौद्धतिर बजार हिँड्दैछौँ।
बजार, महाबौद्ध बजार, महाबौद्ध यहाँ आइपुगेँ। ल महाबौद्ध हेर्नुहोस्। यो चाहिँ महाबौद्ध हो क्या।
हस्पिटल पछाडि होइन?
हो, वीर हस्पिटल पछाडि। यहाँ चाहिँ गल्ली गल्लीमा यसरी सामानहरू। अब जाडो आउन लाग्यो, तातो तातो सिरकहरू किन्नको लागि पनि आउन सक्नुहुन्छ। ओम माने पे, ओम माने पे, ओम माने पे, ओम माने पे। यही बौद्ध, महाबौद्ध यही नै हो। सर महाबौद्धलाई देखाइदिउँ है त यसरी। अब हामी अगाडि बढौँ है, किनभने ढिलो हुन्छ, हाम्रो समय ढिलो भइसकेको छ। आउनु भएको थियो पहिला तपाईँहरू? ए हामी चाहिँ पहिला असनमा जुन बेला चाहिँ ब्युटी पार्लर चलाउँथ्यौँ त्यति बेला चाहिँ असन मखनमा सपिङ गर्न आउँदाखेरि चाहिँ यहाँभित्र काठमाडौँ डेरी थियो। काठमाडौँ डेरीमा चाहिँ पिज्जा खान र आइसक्रिम खान आउँथ्यौँ। यहाँबाट भित्र छिर्ने गल्ली छ कि, एकदमै बेस्ट पिज्जा अनि आइसक्रिम पाउँथ्यो। यहाँबाट भित्र छ। अनि यहाँ चाहिँ सबै भित्र चाहिँ व्यापार व्यवसाय, खासा व्यापारको धेरै हुन्छ यहाँ। सबैजना ल मेरो प्यारीहरू आउनुहोस् है छिटो। यही हो गल्ली चाहिँ है छिर्ने। ऊ त्यहाँनिर छिर्ने गल्ली चाहिँ त्यहाँ हो। लु अब हामी चाहिँ तलतिर गयो भने न्यु रोड निस्किन्छौँ, न्यु रोड गेट निस्किन्छौँ। तर हामी अब यहाँबाट फेरि भित्रभित्र भएर यता विशाल बजार साइड बसन्तपुर निस्किन्छौँ। मेरो टुरिस्टहरू अलिक छिटो है। वाउ दामी दामी। ल झिलिमिली झिलिमिली डेली जस्तै झिलिमिली। ल हेर त नानी हो सपिङ सेन्टर। रुपडिया जस्तो पनि लाग्छ घरिघरि। ल हेर्नुहोस् है, दामी दामी छ गल्ली।
हेलो हजुर, हेलो हेलो, अनि सबै
असन गल्ली होइन, इन्द्रचोक उता देखाएको छ नि असन इन्द्र जात्राको
हिजो हामीले के कता लाँदै हुनुहुन्छ? अब भोइस चाहिँ भरे हाल्ने होला होइन? बाटो चाहिँ यस्तो गल्ती रहेछ है। आफू पनि यसो हेरौँ। हेलो गाइस, यो बाइक।
ल हामी चाहिँ अहिले यहाँ रञ्जना गल्ली हुँदै, न्यु रोडको पछाडिको गल्लीबाट रञ्जना गल्ली हुँदै यसरी अगाडि बढ्दैछौँ। चाहिँ यस्तो यस्तो खालको रहेछ। ल अब चाहिँ हामी यो गल्लीबाट ठ्याक्क विशाल बजार अगाडि पुग्दैछौँ। सबैजना हेर्नुहोस् होला विशाल बजार नजिकै आइपुग्यो। हो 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 हो। ल हाम्रो प्यारीहरू आइपुग्यो। यहाँ चाहिँ यहाँको पनि एउटा मेमोरी छ। हामी यहाँ आइसकेपछि चाहिँ टिपटप गएर 10 रुपियाँको दुईवटा समोसा, 20 रुपियाँको दुईवटा समोसा खाने गर्थ्यौँ। विशाल बजार काठमाडौँ आइसकेपछि सुरुमा आएर लिफ्ट चढेको ठाउँ चाहिँ विशाल बजार। कति चाहिँ लिफ्ट चढ्नको लागि तर यहाँ चाहिँ धेरैभन्दा धेरै ज्वेलरी सपहरू छ फर्स्ट फ्लोरमा नै। अनि मेरो टुरिस्टहरू आउँदै हुनुहुन्छ पछाडिबाट। यहाँ चाहिँ धेरैभन्दा धेरै ज्वेलरी सपहरू छ। जैसे चाहिँ पारिपट्टि पनि ज्वेलरी सपहरू छ। अनि मान्छेहरूको भिडभाड हुन्छ। यहाँ चाहिँ लिफ्टमा जाने बाटो, वे टु लिफ्ट, अहिले त सुविधा पनि टिपेको रहेछ। सबैभन्दा ठुलो विशाल बजार थियो। अहिले त त्यस्तो धेरैभन्दा धेरै के भन्छ मलहरू खुलेको कारणले गर्दा अहिले चाहिँ विशाल बजार अलिक ओझेलमा परेको कि जस्तो हुन्छ। तर पनि ज्वेलरी सपहरू चाहिँ A1 jewellery सपहरू यहाँ पाइन्छ, सिल्भरदेखि लिएर गोल्ड सबै। यसरी अब हामी न्यु रोड पल्लो छेउ आइपुगेको अवस्था, बसन्तपुरको गेटनिर, बसन्तपुर छिर्ने बाटोनिर। सो आज यहाँहरूलाई असन गल्ली, रञ्जना गल्लीको सपिङ एरियाहरू घुमाइयो, गल्ली गल्ली घुमाइयो। पक्कै पनि यहाँहरूलाई पनि आफ्टर लङ टाइम यो बजारहरू हेरेर केही न केही प्रतिक्रिया अवश्य दिनुहुन्छ होला। अहिलेलाई यति। Thank you for watching.